नमस्कार दोस्तों, राधे राधे। आज तपाईहरुलाई म यो बाटो कहाँ जान्छ त्यहाँ लिएर जाँदैछु है त। ल, welcome to Guru vlog हैन। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक हैन, एकदम मस्त बढिया छु। अब म तपाईहरुलाई यो बाटो कहाँ जान्छ भनेर लिएर जाँदैछु है त। ल, आज चाहिँ म यसो मासतिर पुगेर आउनु पर्यो। अनि यहाँ हाम्रो घरदेखि सिधा मासतिर एउटा बाटो छ क्या, यो बाटो हो। अनि यो चाहिँ हाम्रो यहाँ मुनतिर घर छ, सिधा घरकै मासतिर एउटा बाटो छ। यो बाटो चाहिँ कहाँसम्म जान्छ म हजुरहरूलाई त्यहीँसम्म लाँदैछु आज है त। हेर्दै जानुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला छिटोभन्दा छिटो गाइजहरू। अब एउटा दामी भ्लगहरू आउनेवाला छ होइन, इन्डियातिर, सिलगढीतिर, हरियाणातिर, आसामतिरहरूको मजा मजाको भ्लगहरू पनि आउनेवाला छ। अनि तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। युट्युबमा गएर गुरु भ्लग 2005 सर्च गर्नुहोला, सिधा मेरो फोटो आउँछ होइन। अनि त्यहाँ गएर सब्सक्राइब गर्नुहोला। धन्यवाद। त गाइज, अहिले चाहिँ म माथि लागिसकेको छु। यहाँ चाहिँ हाम्रो नाला बन्दैछ है टक्कसँगले। अनि यहाँ अस्ति 3-4 महिनासम्म यहाँ आन्टीहरू बस्नुहुन्थ्यो, अब यहाँ हुनुहुन्न। घरको हालत हेर्न सक्नुहुन्छ कस्तो भएको छ हालत है, हरिबिजोग छ घरको। अब यो घर भत्काएर उहाँ खारेको ठाउँमा चाहिँ बनाउने भन्दै हुनुहुन्थ्यो। अब योजना फेल भयो जस्तो छ हौ गाइजहरू, यहाँ खारेको ठाउँमा। अनि यहाँनिर दामी पानी ट्याङ्की छ होइन। अनि यो बाटो मासतिर छ पानी ट्याङ्कीको चाहिँ। अनि धमिराको घर पनि यतै छ है। अनि अहिले चाहिँ म तपाईहरुलाई यो बाटो कहाँ पुग्छ त्यहाँसम्म जान्छु होइन। अनि यहाँ पुरा तलदेखि माथिसम्म पुरा बाँस छ क्या गाइजहरू, बाँसै बाँसको धनी हो क्या हाम्रो झापा चाहिँ, झापाको बुधबारे चाहिँ होइन। कति चाहिँ छ बाँस होला, हेर्नु त ल, बाँसै बाँस हो, बाँसै बाँस, बाँसै बाँस। ट्याङ्की चाहिँ यहाँदेखि यस्तो खतरनाक देखिन्छ, भ्युज पनि खतरनाक छ है। भ्युज त कहाँ हुनु, भ्युज त यही 15, 13, 14, 15, 16 यस्तै आउँछ नि गाइजहरूले। यो चाहिँ बाँसको खानी भनौँ न भोटेटारलाई चाहिँ है, बाँस र सुपारीको खानी हो गाइजहरू। अनि यतातिर बाँस छ, यतातिर पनि बाँसै छ है। अनि अलि तलतिर सुपारीहरू पनि धेरै धेरै छन्। सुपारी र बाँसको चाहिँ खानी भनौँ। बाँस चाहिँ त अस्ति भर्खरसम्म काट्नुभयो होला, नभए त यहाँ पनि पुरा बाक्लो बाक्लो तरिकाले थियो नि, जस्तो हाम्रो तलतिर छ नि त्यस्तै थियो क्या। यहाँ हेर्नु नि, अहिले यसरी काटेको छ। यसरी काटिदिँदा कस्तो घाम पनि आउँथ्यो है, त्यहाँ पनि कस्तो काट्दै काट्दैनन् क्या, काटे पनि एक दुईवटा काट्छन् लगिहाल्छन्, त्यस्तो कहाँ होइन। अब यसरी यहाँनिर खोल्सा पनि छ। अब रुख ढलेको रहेछ है यहाँ चाहिँ, सखुवाको रुख हो कि के को रुख हो नि, पहिरो आएर लगेछ पहिरोले। म चाहिँ गाइजहरू पुग्न पुग्न आँटेँ। यो बाटो यस्तो छ है यहाँ चाहिँ। अब गाडी चाहिँ आउँदैन, गाडी आउनुको लागि बनाएको बाटो। पानी पर्छ, पानीले लगिहाल्छ बाटो जति। पानी परेर पानीले उडाइदिन्छ क्या बाटो जति सबैलाई। अनि बनाएको एक वर्षमा स्वाहा हुन्छ। अब भनेको यहाँदेखि बाटो थियो कहाँ, ऊ तलतिरदेखि बाटो छ माथि जाने। अनि घाँसहरू लिन आउने बाटो यहाँ छ यो गाउँबाट चाहिँ। यो गाउँ चाहिँ यो पनि हाम्रै गाउँमा गाइजहरू। अब म यहाँ पुगिसकिगएँ। अलिकति उकालो उकालो छ होइन। कोला कति सानो दुईवटा घरी ए दुईवटा काइँले मात्रै फलेछ एउटा बोटमा। ल अब यहाँ सखुवाको रुखहरू आउन थाल्यो है त यहाँबाट। यो पुरा सखुवाको रुखहरू हो। अनि यहाँ चाहिँ कुचो पनि धेरै धेरै हुन्छ। कुचोहरू पनि, कुचो भयो, बाँस भयो, अनि सुपारी भयो, यो चाहिँ धेरै धेरै नै छ। यहाँनिर फलैचा छ। यो बाटो यहाँ सकियो है। यहाँनिर पनि छ फलैचा। यी अब यहाँदेखि यस्तो आएर अनि यहाँदेखि जानुपर्ने भयो गाइजहरू। यतापट्टि पनि बाटो छ, ऊ माथि पुगिन्छ त्यहाँबाट चाहिँ। यो बाटो चाहिँ एकदम अप्ठ्यारो छ। यो चाहिँ मान्छे मात्रै हिँड्नको लागि हो, मान्छे बोकेर हिँड्नको लागि होइन। मान्छे बोकेर चाहिँ नि उहाँ छ त्यो बाटो हिँड्ने हो। अब यसले मान्छे बोकेर चाहिँ किन भनौँ भनेर सोच्दै हुनुहुन्छ होला भनेर होइन। त्यो मान्छे बोकेर चाहिँ किन हिँड्छन् भने नि यो बाटो, त्यो बाटो अलिकति ऊ त्यहाँ माथि पुगेपछि थाहा पाउनुहुन्छ कि मान्छे बोकेर चाहिँ किन हिँड्छन् भनेर है। अब म यो बाटो सडा पहिला यहाँदेखि सिधा यहाँदेखि थियो, अहिले यताबाट बनाएको रहेछ। यहाँ नआएको पनि धेरै भयो म त गाइछ। अब अस्ति नै म च्याउ खोज्नको लागि आएको थिएँ होइन। च्याउ is mushroom, mushroom खोज्नको लागि आएको थिएँ। डाँडातिर गएको थिएँ म त्यतिखेर। भिडियो बनाउँदाखेरि खतरनाक चलेको थियो मेरो। अहिले अब फेरि जाँदैछु म है। त्यही त्यहाँ माथिबाट चाहिँ यस्तो दामी भ्यू आउँछ नि त, भ्यू तपाईँहरूले मैले फोटो पनि हालेको थिएँ, धेरै रुचाउनु पनि भएको थियो तपाईँहरूले है। यस्तो दामी दामी भ्यू आउँछ नि। आइपुगेँ। ल है गाइजहरू, बुझिसक्नुभयो होला है। यहाँ चाहिँ यस्तै हुन्छ। जब शरीरबाट आत्मा निक्लिन्छ नि, त्यस पछाडि शरीरलाई राख्ने ठाउँ हो क्या यो चाहिँ, बुझ्नुभयो नि। शरीरबाट आत्मा निक्लिसकेपछि अनि शरीरलाई यहाँ ल्याउने अनि यहाँ राख्ने ठाउँ हो है। यो ठाउँ चाहिँ त्यस्तो ठाउँ हो। यतातिर पनि हुनुहुन्छ धेरै है। अब म तपाईँहरूलाई माथिको हाम्रो तीन तले डाँडा देखाउन जान्छु त ल। तीन तले डाँडामा चाहिँ नि त्यहाँबाट यस्तो दामी माथि छ कि, अनि दामी दामी टाङ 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 दामी दामी भ्यूहरू आउँछ क्या। भ्यू पुरा भोटेटार पुरा देखिन्छ, होक्सेसम्म चाहिँ देखिन्छ, त्यहाँको पानी ट्याङ्की देखिन्छ है। यस्तो दामी देखिन्छ नि। यो चाहिँ तीन तले वन हो क्या, तीन तले जङ्गल। अनि यहाँदेखि चाहिँ यस्तो खालको बाटो छ। बाटो यस प्रकार रहेको छ है। सर र र र र जाने। अनि काँसघारी। अनि बिहान बिहानै यहाँ धेरै धेरै मान्छेहरू हुनुहुन्छ, घाँस काट्नको लागि यतै आउने हो क्या बिहान चाहिँ। अहिले चाहिँ यहाँ प्रायः दाउरा खोज्ने मान्छेहरू होइन। अनि बाफरे बाटो त यहाँ त पुरै गएछ त हौ, अनि लगेछ, पानीले लगेछ। यस्तै हुन्छ गाइज। यहाँबाट म टक्कसँग तपाईँहरूलाई माथि चुचुरा उहाँ देखेको छ नि उयो डाँडो, हेर्नु ल, त्यहाँनिर डाँडो छ कि त्यहाँनिर चाहिँ पहिले त्यो च्याउ पाउने सिजनमा, वर्षाको सिजनमा नि त्यहाँ यस्तो भिड हुन्थ्यो कि, भिड चाहिँ किन भन्दाखेरि त्यो आलु खालको पट्टे च्याउ पाउँछ क्या, पट्टे च्याउ आमामा कडा कडा खान्थ्यो, दामी हुन्थ्यो क्या त्यो खालको आलु च्याउ। अनि त्यहाँनिर चाहिँ मान्छेहरू लिन आउँथे है। अनि यता प्रायः सबैतिर च्याउ प्रशस्तै पाउँछ क्या। अनि म पनि आइरहन्छु च्याउ लिनको लागि। जङ्गली च्याउ पनि चिनेर मात्र खानुपर्छ होइन, फेरि नचिन्ने मान्छेले नखानु भन्छन् क्या। अब फेरि चिनेन च्याउ खाइयो, भोलिपल्ट घपलक्कै आत्मा त शरीरबाट निक्लिन्छ फेरि। त्यही भएर चाहिँ जङ्गली च्याउ खाँदाखेरि चिन्ने मान्छेले खानुपर्छ, नचिन्ने मान्छेले नखाएकै राम्रो। बाटो चाहिँ कता हो खै बिर्स्यो, यहाँ पनि बाटो छ एउटा, माथि पनि बाटो छ। हेट, टोपी लगाएर टाउको चिलायो साह्रै। ल ऊ माथि देखिँदै गरेको नि त्यो, त्यहाँ पुगेर चाहिँ यहाँ यस्तो दामी देखिन्छ नि, खतरनाक बाटो छ है यहाँ चाहिँ। ल यहाँनिर जानुपर्ने हो, यहाँनिर बाटो छ, अनि यो बाटो चाहिँ जानुपर्छ क्या। यस्तो खतरनाक बाटो छ नि यहाँ, यहाँबाट एकचोटि झऱ्यो भने ओ तल पुगिन्छ। त्यही भएर यहाँनिर चाहिँ सम्हाल जजरा फिर मोहब्बत गर्ने चला। हेर्नुहोस्, यो बाटो लिएर जाँदैछु म तपाईँहरूलाई। अनि यस्तो खतरनाक खतरनाक बाटो जाँदैछु म। के सब्सक्राइब गर्नु सक्नुहुन्न? लु बाटो नि पुरा पहिरोले लगेछ। पुरा पहिरोले लगेको छ बाटो चाहिँ। यहाँबाट जानुपर्छ है त। यति खेर चाहिँ कान चिलाउँछ हौ। एट ल यो बाटो पनि कटेँ त म, त्यहाँ माथि पुग्नु पर्ने हो क्या। अस्तिको होला, अस्ति पालि बाटो त पहिरोले उडाएछ। यस्तो यस्तो बाटो छ है। आमामामामामा थाकल कत्रो कत्रो भएको रहेछ अलि आमै। फाइनली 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 पुग्यो, आइपुग्यो है गाइजहरू हाम्रो तीन तले जङ्गलमाथि। सरर हावा चलेर्यो ऊ पर कसले के काट्दैछ, ठ्वाङ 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 पारिराखेको छ क्या।
थाक्कल बगान भनेको हाम्रो गाउँ हो क्या। जता हेरौँ पनि हजुर पूर्वै रमाइलो। कि कसो साथीहरू, पूर्व त्यत्तिकै रमाइलो भनेको हो त। जता हेरे पनि हजुर पूर्वै रमाइलो, सबैतिर रमाइलो हुन्छ। तर अब गीतले भनेको भन्दाखेरि गीतले पनि भनेकै छ, आफूले पनि भनिदिउँ म त भनेर चाहिँ आफू पनि पूर्वकै परियो। अनि पूर्वै रमाइलो। तर यहाँ को हो कोनि यसरी आम्मामा पिकनिकैको खाएछ नि त पुरा। अरे पुरा हेर्नु त यहाँ पिकनिकै खाएछ नि यहाँ त। यसरी वनहरूमा गएर कसैले पनि फोहोरहरू नगरिदिनु होला हैन, एक ठाउँमा लगेर जलाइदिनु होला। जलाउन्जेलसम्म हजुरहरू त्यहीँ कुरेर बस्नु होला, किनकि जङ्गल हो, हावा चलिरहेको हुन्छ हैन। हावा चलिरहेको हुँदाखेरि जङ्गल पुरा जल्न सक्छ, डढेलो लाग्न सक्छ। त्यही भएर यसरी रुँगेर जलाउनु होला, फोहोरहरू नगरिदिनु होला। नभए हजुरले गरेको फोहोरहरू घर लिएर जानु होला अनि जलाउनु होला। यति चाहिँ भन्न चाहेँ मैले है। अब भ्यू हेर्नुहोस्, जङ्गलमा बिरिङ खोला, यो बिरिङ खोला पारी पारी हेर्नुहोस्। अझै राम्रो राम्रो भ्यूहरू देखाउँछु म तपाईँहरूलाई है। यहाँ चाहिँ हेरेर जानुपर्छ, नफेरि पिर्लिक्क पल्टिन्छ क्या मान्छे। के कराउँदैछ हौ यहाँ। पुर्वि नेपालको सुन्दरता यो त बस 15% पनि छैन होला हौ, 10% पनि होइन यो त। त्यति त्यति राम्रो राम्रो ठाउँहरू छन् हेरौँ। यहाँनिर बाख्रा चर्दो रहेछन् है त, बड्कौलै बड्कौलाहरू छन् यहाँ, बाँदर बाख्रा। अझै ठुल्ठुलो पहाडहरू पनि छन् हाम्रोतिर हेर्नुहोस्। यो हो भ्यू, कति चाहिँ राम्रो हो भन्ने होला। होसे लागिरहे देखेको छैन। अनि उहाँनिर छ हाम्रो घरको बाटो। यो बाटो राम्रो देखिन्छ भन्थेँ नि म, राम्रो देखिहाल्छ नि होइन। थम्बनेलको लागि कति राम्रो त्यो वृन्दावन भन्दै यहाँ बसेर भजन गाउन मन लागेको थियो, तर स्वरै छैन। ऊ तलहरू कुकुर पनि कराउँदैछन् क्या, थाक्कल सीताको। यति सुन्दर त्यहाँ भएको पुर्वि नेपालहरूलाई हेरिसकेर हामी अब घरतिर लाग्नुपर्ने हुन्छ हैन। यो भनेको हाम्रो तीन तले वन भयो। अनि तपाईहरूलाई आजको भ्लग कस्तो लाग्यो? राम्रो लागेको छैन भने पनि प्लिज कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने पनि प्लिज कमेन्ट गरिदिनु होला। अनि 1K सपोर्टको लागि सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।
मेरो टार्गेट भनेको गाइजहरू 1K हो। अहिलेसम्म मेरो 203 पुग्नु भएको छ सब्सक्राइबरहरू। सबैजनाले धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला अनि सब्सक्राइब 1K पुऱ्याइदिनु होला। मेरो भिडियो हिजो मात्र थाहा पाएको मैले, नेपाल, इन्डिया, पाकिस्तानबाट हेरिँदो रहेछ, जहाँबाट 3 करोड नेपालीसम्म यो भिडियो आएको छ भने अनि प्लिज एउटा नेपालीको नाताले पनि सब्सक्राइब गर्न नभुल्नुहोला लगाइछ। तर नेपालीको नराम्रो भन्ने पनि नेपाली नै हुँदो रहेछ नै फेरि। जस्तो कि मैले धेरै देखिसकेँ, नेपालीको नराम्रो भन्ने नेपाली हुन्छन्, अब हिन्दूको नराम्रो भन्ने हिन्दू हुन्छन्, होइन? त्यस्तै हजुरहरूले चाहिँ प्लिज सब्सक्राइब गरेर 1K को टार्गेट पुरा गरिदिनु होला गाइज। अब आजको भिडियो, आजको भ्लग हजुरहरूलाई कस्तो लागेको छ कमेन्ट बक्समा आएर कमेन्ट गर्न नभुल्नुहोला। अनि भिडियो जस्तो लागे पनि, राम्रो लागे पनि, नराम्रो लागे पनि एकचोटि कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। यति गरिदिनु होला अनि 1K सब्सक्राइबरको लागि एक सब्सक्राइब हजुरको हातबाट प्लिज। राधे राधे।